महानगरपालिकामा सुरुवात गरेको। अब जहाँ जहाँ नेपाली कङ्ग्रेसले मेयर या उपमेयर जुन जुन ठाउँमा आफ्नो पद ग्रहण गरिरहेछ त्यो पद चाहिँ अब प्रहार सुरु भएको चाहिँ मैले महसुस गरेको छु। त्यसकारण बोलीमा कहिलेकाहीँ मेरो अलिअलि बिग्रेको होला, त्यसमा म क्षमा पनि चाहन चाहन्छु। किन त योभन्दा हामी आएको 2 वर्ष बित्नै लागिसकेको छ। धेरै आएको दिनदेखि यो माइक बोल्या बोलै बोल्या बोलै गर्दाखेरि यो घाँटी पनि बस्न थालिसकेको छ। अझ बोल्दा बोल्दै बोल्दा बोल्दै म हाम्रा नेताजीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आदरणीय दाई प्रकाश दाईलाई मलाई काठमाडौँ महानगरपालिकाको उपप्रमुख दिनुभयो, विजय पनि भएँ। जुन दिनदेखि म विजय भएँ त्यो दिनदेखि त मेरो त त्यो ठाउँ त विकास त कहाँ गर्नु गर्नु लडाइँ मात्र गर्ने मात्र मैले देखेँ। त्यो के त भन्दाखेरि विकास निर्माण होइन, भ्रष्टाचारको लागि लडाइँ। पहिलो लडाइँ मैले रानी पोखरी गरेँ। त्यसैले अब रानी पोखरी जसरी हाम्रो पुर्खाले छोडेको छ त्यही किसिमले बन्दैछ, यसमा दुई मत छैन। तर विडम्बना के छ त भन्दाखेरि यही क्याबिनेटले, यही सरकारको क्याबिनेटले अब पास गरेर लियो, प्राधिकरणलाई दियो। यदि यसरी चाहिँ धमाधम क्याबिनेटबाट पास गरेर स्थानीय सरकारको अधिकारहरू लिँदै जाने हो भने स्थानीय सरकार खारेज गरे पनि भयो भन्छु म चाहिँ। त्यसैले के त भन्दाखेरि हामी विकास गर्न गएको हो, त्यहाँ राजनीति गर्न गएको होइन। म तपाईँहरूलाई यो ध्यान आकर्षण गराउन चाहन्छु। त्यसपछि फेरि यो यस्तो ठाउँ परेछ कि कहिले पशुपतिमा पाइला राख्न जानुपर्ने, कहिले बौद्धमा पाइला राख्न जानुपर्ने। गाउँ चाहिँ निधारमा चन्दन लागेको छ, तर यो सम्पदा नै मास्दै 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 जान लागेको त मैले महसुस गरेँ। विकास हुँदै जान्छ, तर हाम्रा पुर्खाले छोडेको चिजहरू अब म पाइला राखेर यसलाई बचाउनु पर्छ भनेर हरेक ठाउँमा मैले आफ्नो पाइलाहरू राखेर अहिले बचाइराखेको छु। यो तपाईँहरूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। अर्को म फेरि के ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि भन्न चाहन्छु, अलिकति मैले टाइम लियो भनेर नभन्नु होला। यो मैले चाहिँ मेरा साथीभाइ र जनतालाई मैले पूर्ण रूपमा चाहिँ यो सच्याउनु पर्ने कारणले गर्दाखेरि मैले भन्नुपर्ने हो। त्यसैले मैले तपाईँहरूलाई भन्नु पर्दाखेरि स्थानीय तहको वार्षिक तथा बजेट तर्जुमा दिग्दर्शनलाई टेकेर मलाई समिति बनाएको छ। त्यो समितिमा जम्मा के गर्न पाइन्छ त भन्दाखेरि तपाईँहरूलाई भन्नु, काठमाडौँ महानगरपालिकाको बजेट चाहिँ अनुगमन गर्ने, राम्रो ठाउँमा मेटेरियल राम्रो काम गरेको छ कि छैन, विकासका कामहरू ठेकदारहरूले मेटेरियल राम्रो छ कि गरेको छ कि छैन, झै झगडालाई हेर्ने मात्र त्यसमा सीमित छ। तर भोलिपल्ट मैले जब मेयर साहबलाई ध्यान आकर्षण गरिसकेपछि म तुरुन्तै मेरो चाहिँ एउटा कामको लागि, त्यो पनि म महासङ्घमा भएको कारणले गर्दाखेरि म दिल्ली जानुपर्ने भएकोले दिल्ली गएर आउँदाखेरि पनि ध्यान आकर्षण गर्दाखेरि तबसम्म पनि यहाँ चाहिँ टुँडिखेलमा चाहिँ पसल समाप्त गरेको छैन भने यो के हो त? यहाँनिर हो नि क्वेसन मार्क त, कसले किन सीमा दियो त्यो पसल राख्नलाई, यहाँनिर हो यो क्वेसन। त्यसैले मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने अब प्रहार भएको छ। उहाँले मिडियामा के भन्नुभयो त भन्दाखेरि उपमेयरको चाहिँ अनुगमन समितिमा मैले चाहिँ ल्याउनु भनेको थिएँ, उहाँले नल्याउँदाखेरि यहाँसम्म पऱ्यो भने जब मैले ध्यान आकर्षण गराउँदाखेरि पसलै सञ्चालन भइसक्यो भने कसरी चाहिँ उहाँले थाहा छैन भन्ने यो कुरामा। त्यसैले म दिदीबहिनीलाई दाजुभाइलाई के भन्न चाहन्छु, धेरै भ्रमका कुराहरू यहाँ छाइएको छ। भ्रममा म कहीँ चुक्दा पनि चुक्दैन, कहीँ डराउन पनि डराउँदैन। बरु भोलि मैले राजनीति छोड्नु पर्ला, अन्यायको लागि म लड्छु भनेर मैले जहिले पनि यो ठाउँको लागि यो मैले आवाजहरू उठाइरहेको छु। त्यसैले मलाई तपाईँहरूको साथ सहयोग